Boys getting ready for a day of hill walking, three peak challenge. होइन भाइ? या, आयो डिजे भाइ। Let's go रे। पक्का धेरै धेरै भारी बोक्छ त यार तिमीहरू। कति छ हौ भारी? जस्ट 25। मात्र 25 बोकेर आज चाहिँ हामी 40 किलोमिटर कभर गरिन्छ। सानोतिनो ट्रेनिङ हाम्रो। ल, अश्विन भाइ पनि पक्का जोसी छ है यहाँ आज। या, ठिक छ, ठिक छ।
ल राणा, कस्तो होला जस्तो छ आजको journey?
It's gonna be very fun. I'll see you at the top.
Okay भाइ।
Yeah, ठिकै हुन्छ होला। Yes.
Okay, excited?
Yes, very much.
Okay. ल, यता सिधै बुर्नेको जङ्गलबाट ह्याट लिएर आउनु भएको छ मिस्टर सन्तोष। कस्तो होला जस्तो लाग्दैछ आजको जर्नी?
आजको जर्नी बवाल हुनेवाला छ।
ल, ठिक छ।
मरिन्छ कि बाँचिन्छ, तर
ल, let's begin.
ल है, टिम हिँड्यो है, हाम्रो डिजे भाइ लिडिङ फ्रम the front. ल, ठिक छ है, ठिक छ।
आजको फर्स्ट पिक पेनिक ह्याट। राम्रो वेदर अनि राम्रो भ्यूले गर्दा फर्स्ट पिक पुगेको थाहै भएन। केही बेरको विश्रामपछि हामी पेनिक ह्याटबाट बिस्तारै ओह्रालो चेकपोइन्टतिर लागे।
ल, हामी चाहिँ अहिले अब्सट्याकल्समा आएको छौँ। अब्सट्याकल क्रसिङ ड्रिल हुँदैछ।
ल है, चेक पोइन्ट 1, लन्च टाइम। मेन्युमा चाहिँ हाम्रो के छ यहाँ? आमा, मुर्गी पनि, यो चाहिँ कालिसको मासु है। फेरि यता चाहिँ भात। ए, सेफ त यो त आजको चाहिँ हाम्रो मेन सेफ घटा गुरुङ यो छ है। या विकास भाइ, अल गुड या? आमामा, ठिक छ। यहाँ पटल कमान्डर गुरुजी, पटल कटवाइसी गुरुजी, ललित गुरुजी होइन, यहाँ आमामा दिँदैछ। गुड। सकिगयो नि। अनि भ्यू त अब के भन्ने अब यस्तो, आमामामामामामा, हेट, यो हो नि त। Right, checkpoint 2, going towards second peak of the day, which is one side you can see at the rear. So let's go. यहाँ चाहिँ भाइको पक्का पिक्चर हुँदैछ। ल है, अब चाहिँ हामी हिँड्यो हाम्रो सेकेन्ड पिकतिर, which is one side. अनि आज चाहिँ हाम्रो पक्का टिम छ यहाँ यो साइडतिर। अनि अब चाहिँ let's go. या, ठिक छ, हाम्रो चाहिँ मलाई लाउरेहरू गर न गर तिम्रो दामी।
Okay, ready? Three, two, one, walk.
यो छ नि त रमाइलो भनेको यो हो के, टिममा छ टलाएर आमामा सबै मलाई लाउरेहरू या। आमा, डिजे भाइ पनि कहिले थाइल्यान्ड, कहिले ब्रेकन, कहिले यता, आमामा जिन्दगी, कोही नेपालमा है साथी या। अनि हाम्रो इन्स्ट्रक्टर आमामा पछाडिबाट, ठिक छ है। अनि भ्यू छ फेरि अब के भन्ने अब यस्तो फ्याट। म चाहिँ एट the rear, यो छ हाम्रो भ्यू। या डिजे भाइ, ठिक छ नि हामी?
एकदम गुरुजी।
राइट। सफर पारा भाइ हेर, यो उकालो त के जस्तो भएको छैन होला भाइ है? के छ सफर? ठिक छ? वार्मअप सर्मअप के हो? वार्मअप चाहिँ पुगेको छैन होला तिमीलाई? कि मसला आउँदैछ? यहीँ त तिमी चाहिँ फेरि 2 माइल 8 माइल जान्छ भने जानु पर्ने फेरि है। नाइस एन्ड स्लो, बिस्तारै हिँड्ने। ठिक छ है। यहाँ हाम्रो सफर भाइ चाहिँ इन्टेक 21 होइन? इन्टेक 21को भाइ चड्के पक्का पिकम पनि पास गरेर यहाँ चाहिँ वाकिङलाई बिस्तारै रमाइलो गर्दैछ। राइट, ठिक छ, ठिक छ।
नेक्स्ट इयर अनुहार आउनु पर्यो।
Time for picture now. ल।
Time for another picture here. यो चाहिँ हाम्रो ब्रिजमा। या, ठिक छ। People from the left, yeah. सबै ठिक छ, त्यो आउँदैछ। ल है, सुन्दर दृश्य यहाँ। यो चाहिँ म पछाडिबाट भाइहरूसँग हिँड्दै। यो ब्रिज पनि पक्का नेपालतिर कस्तो छ। यहाँ चाहिँ हाम्रो फ्रेन्ड अनि टिम चाहिँ यता हिँड्दैछ। Hello, good afternoon, you right? अनि हामी जाने चाहिँ माथि त्यो टुप्पोमा वान साइड त्यहाँ गइन्छ। त्यो चाहिँ हाम्रो सेकेन्ड पिक हो। त्यसपछि चाहिँ हाम्रो लास्ट पिक एङ्गल ब्रो त्यो चढिन्छ। त्यसपछि चाहिँ हामी कारपार्कमा गएर back to camp. Hey, let's go. ए, रमाइलो छ जिन्दगी। यहाँ चाहिँ फोटो खिच्दै भर्खरै ग्रुप पिक्चर खिच्यो हामीले। अनि साथीभाइहरूसँग रमाइलो गर्दै, फोटो खिच्दै, रमाइलो गफ गर्दै, आजको वेदर पनि त्यस्तै रमाइलो, हिल वाकिङ गर्दै पक्का रमाइलो हुँदैछ। अब चाहिँ अलिकति माथि गएर हामी चाहिँ ब्रेक मनाइन्छ। Going to cover is approx 40 kilometer है। अब सबैले भाइहरूले चाहिँ 15 केजी वेट बोकेको अवस्था। अनि we trying to cover यो 40 किलोमिटर चाहिँ 10.5 घन्टाभित्र। So let's see है। Loving the weather so far. पक्का राम्रो छ। Eight, yeah, let's go. पहिलाको पुरानो भिडियो देख्यो भने चाहिँ पहिला रेकर्ड कम्पनीमा हुँदाखेरि चाहिँ भाइहरूसँग म यो पिक पहिला पनि आएको थियो। त्यति बेला चाहिँ भाइहरूसँग मैले यो रुट हिल वाकिङ गरेको थियो। त्यति बेला पनि निकै रमाइलो भएको थियो है। अनि आज चाहिँ यो पल्टनमा आएर त्यही इन्टेक 19को भाइहरू अगाडि हिँड्दैछ, फेरि पनि यही सेम रुट हिँड्दै गरेको अवस्था। राइट, ठिक छ। Let's go. Yeah, first team, yeah, fastest team here in checkpoint 1. So नेपालतिरको चौतारी जस्तै यो चाहिँ हाम्रो चौतारी यता युकेको योर्कसायरतिर भाइ। होइन पवन, के छ त यो आजको एक्सपिरियन्स वाकिङको? ठिकै छ है। नेपालको डाँडा कम्पेयर गर्दाखेरि त युके पनि हान्नु जस्तो लागेन। के के हो, स्टिल गर न, इन्जोय होइन। तर के हो, जस वेट पनि निकै छ। कति बोकेको छ आज? With all water, food, 18 KG बोकेर 40 किलोमिटर भनेको त खतरै हो नि त र। या है, यहाँ हाम्रो साथीहरू all the way from Mana, all the way from Fiji, हाम्रो part of team. Yeah, crafting ए चाहिँ साथी बुला बुला। या चाहिँ हाम्रो चाहिँ यहाँ पक्का आइसक्यो, पक्का फोर्स टिम चाहिँ आइपुगेछ यहाँ फेरि। म छप्पो लगाएर। ठिक छ, यहाँ चाहिँ अब 5 मिनट ब्रेक, त्यहाँबाट चाहिँ गइन्छ यता माथितिर। धन्दै भेटेछ नि त ठ्याक्कै। तलको भ्यू चाहिँ एक्सलेन्ट यार, कोही सक्छ है तलको भ्यू चाहिँ। आज चाहिँ स्ट्यान्ड आएन यहाँ चाहिँ, पक्का टाइम ल्याप्स गर्नुपर्ने यार, स्ट्यान्डै आएन नि त। यो छ है। अनि राणा भाइ, के छ त? सेकेन्ड टाइम डुइङ this होइन?
Second time, we're going to that hill.
आइ।
It is over 7,000 meters.
ओइ आमामामा।
After that, we will again try to go to that peak, which is again 7,000 meters.
कडा आयो त है। Yeah. आमामा।
So that's the plan for today.
Yeah, all the 800 meter, 8,000 meter, yeah.
Yeah.
आमामा। निम्स दाइ बनायो, निम्स भाइ बनायो, तिमी चाहिँ के हो? निम्स माइला दाइ रे। आमामामा। ठिक छ है। या, नाइस नाइस। यस्तो भ्यू इन्जोय गर्दै आमामामा, पैसा नि पाक्दैछ ब्याङ्कमा खन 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 होइन। ए, ट्रेनिङ पनि हुँदैछ, फिटनेस पनि हुँदैछ। यो हो नि त तरिका। मसल पनि ठुल्ठुलो। आमामा, ऊ हाम्रो इन्स्ट्रक्टरको चाहिँ त्यहाँ फेरि सागर भाइ दिँदैछ त्यहाँ। ठिक छ है, राइट, यो हो नि त सफर। के छ? के छ साथी? In Fiji, is it like this hill? All plain?
Yeah, we have some hills like this also up in the highlands of Fiji.
Some hills, yeah. Okay, but most of the, I think, area is near the ocean, yeah?
Yeah, that's right.
Yeah, Sathi and all like fish like us. I know lots of fish, seafood. Isn't it, Sathi? Yeah, Sathi is fit. Right bath. ठिक छ है, सही बात, सही बात, सही बात। अनि साथीहरू चाहिँ फेरि नेपाली पनि बोल्छ है फेरि हाम्रो पक्का। तर भ्युज चाहिँ आज मान्नुपर्छ यार। के छ त हाम्रो प्याडी भाइ? फेरि हाम्रो चाहिँ फिटनेस गर्नु चाहिँ युएफसी प्लेयर है फेरि। युएफसी खेल्छ नि भाइ त?
Long time no see.
Long time no see. हाम्रो भाइ पक्का यो पनि मैले पहिल्यै एटीमा मैले भन्दाखेरि चाहिँ भाइ पनि फेरि स्क्वाड्रनको टप 5 ह्यान्डसम पर्छ है।
खुसी लाग्यो गुरुजीसँग अब।
फेरि मेरो पहिलाको एटीको भिडियोमा छ नि, ऊ सागर, पोषण अनि को को थियो अरे, यिनीहरू चाहिँ टप 5 ह्यान्डसममा पर्छ साँच्चै हो क्या रेजिमेन्टको जस्ट स्क्वाड्रनको गोर्खाहरूमा।
त्यो चाहिँ अब मान्छे राम्रो भन्दा पनि गुरुजीको आँखा राम्रो भएपछि, हेराइ राम्रो भएपछि अब सबै राम्रो।
तिमी पनि पर्छ। हेराइ राम्रो। पोषणे, सागरे, प्याडी, राणा पनि पर्छ अलिअलि।
होइन, राणा पनि पऱ्यो नि, कसैको पनि अब चक्लेटी मनपर्छ नि त।
यो फेरि यो होमेहरू होमेहरू पनि म पनि पर्छ भनेर त्यो बिहा भइसक्यो नि त, अलिक पर्दैन। हुन त प्याडी पनि हुनसकेको छ है, तर स्टिल
त्यही त गुरुजी, अब दिँदा त हुन्छ मनपर्छ सपोर्ट तर के गर्ने, यस्तै बिहा गर्छ।
आउट आउट आउट। ठिक छ, ठिक छ, वेल डन, वेल डन। ए अब फेरि सन्तोषहरू फेरि पहिलाको कच्चा खेलाडीहरू, फेरि पुरानो खेलाडीहरू फेरि यिनीहरू फेरि च्याट लाएर अब जानु पऱ्यो हुन्छ एकछिनमा। सबै निम्स दाइको फ्यान रहेछ, जस्ट गुड टु सी है। ल ठिक छ, ठिक छ, अब जानुपर्ने हुन्छ। या माथि चाहिँ हाम्रो साथीहरू, या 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 लस्सी, त्यो मिठो 10 मिनटको के भन्छ बिर्सन बिसाइपछि अब फेरि हामी लाग्यो माथि डाँडातिर। अब सेकेन्ड स्टप चाहिँ माथि आफैमा अर टुप्पोमै गरी गर्नुपर्छ होला भाइ, होइन? या या क्यामेरातिर सहिँदैछु मैले फेरि। या निम्स भाइ, yeah looking strong all guys. ल है 360 भ्यू चाहिँ यस्तो छ यहाँ, च्याट्ट लाएर। माछा रिङ्गटा लाग्यो, एक फनका हानेको त पऱ्यो नि त। ल है यहाँ चाहिँ यसलाई किस गेट भनिन्छ। मान्छेहरू यहाँ वेदर चाहिँ के भइसकेछ यहाँ, पक्का झरेर माइनस कति डिग्री पुगिसकेछ, तर के छैन। ल है ल अटेन हाम्रो साथीहरू, बडो पनि ठुलो छ फेरि, हुन भारी पनि ठुलै छ, त्यो भएर पनि नाटेको हाम्रो। ठिक छ है, ठिक छ। तर वेदर चाहिँ एकैछिन घट्यो है, यस्तै हो माउन्टेनतिर चाहिँ युकेको वेदर। अघिसम्म घमाइलो होइन, सरर भ्यू हेर्दै थियो, एक्कासी अब यस्तै छ जिन्दगानी। एक्कासी पक्का कुहिरो सुहिरो लागेर यहाँ चाहिँ फेरि होइन विन्टर वाकिङ गरेको जस्तो भइसक्यो समर वाकिङबाट चाहिँ। अब हामी जाने बाटो त अब हेर नि त, अब त त्यो देखेको पनि छैन क्या हाम्रो जाने इङ्गलब्रो त नेक्स्ट पिक त। तर के छैन, गइन्छ। थ्री पिक च्यालेन्ज चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ आज भाइहरूले। ल है पक्का ओह्रालो खतरै छ। ल है चेक पोइन्ट 2 वाटर ब्रेक, अनि त्यसपछि ऊ तल पछाडिको त्यो बादल भएको ठाउँमा चाहिँ गइन्छ हामी अब। Yeah team still looking strong होइन? या ए यता आउँदैछ हाम्रो पक्का बलियो मान्छेहरू, ठिक छ। ल है मान्छेहरूलाई पाउन्ड मात्रै कमाउँछ भनिन्छ होइन, तर यहाँ यस्तो दुःख छ है, अब यतिकै चाहिँ पैसा कमाइन्न, साह्रो छ हजुर। राइट ठिक छ। ल है टाइम चाहिँ 5 बजिसकेको अवस्था। अनि चाहिँ ए डिस्टेन्स कति भयो हाम्रो?
तलको
26 किलोमिटर। अब चाहिँ भनेपछि 26 भएपछि मोटामोटी 13-14 किलोमिटर अझै हिँड्न बाँकी छ हाम्रो, होइन भाइ? अझ निन्द्रा पनि लाग्छ अनि मेसिन पनि रुच्छ भन्ने हामीलाई लागेको छ, होइन भाइ? या मेरो चाहिँ यो चाहिँ कति थर्ड टाइम थ्री पिक। साथी how are you feeling साथी?
Me?
Yeah After second peak still fresh.
Fresh. I want the fourth one.
You want the fourth one? Oh my god, साथी, you're a beast, eh? Yeah, it's good. चट्ट यस्तो सबै खिच्नु पऱ्यो नि त। यो हो नि त हाम्रो अब पक्का दुःख गरिन्छ अनि चट्ट बसिन्छ, खाइन्छ, दाजुभाइको गफ गरिन्छ। साथीहरू स्टिल लुकिङ स्ट्रङ। या साथी स्म्यासिङ। ओ या यता है सबै हाम्रो टिम च्याट्ट लाएर माथि हेर्छ भने पक्का कुहिरोलाई ढाकिसकेको छ यहाँ। नेभिगेसन च्यालेन्जिङ होला जस्तो छ त्यहाँ है।
तर के छ र? Yeah, साथी is making Roli. This is a moral is साथी।
तम्बाकु साथी,
तम्बाकु, तम्बाकु खालो साथी। बिग साथी, you don't do तम्बाकु साथी? क्लिन, या साथी, या डाइट साथी, फर डाइट साथी। ए हाँसेछ। ल है, ल पानी पनि पर्ला जस्तो छ, के छैन, वाटरप्रुफ हो हामी अलरेडी होइन, जमिनदेखिबाटै के छैन। Rustan looking strong as always. ल है, ल है, भ्यू यसो देखाइदिउँ न। च्याट्ट लाएर यो डाँडाको उता डाँडामा सुरु गरेको, सेकेन्ड डाँडा सल्लाहकै हिँडेर थर्ड पिक। आमामामा, डिस्टेन्स कति भयो भाइ? डिस्टेन्स हाम्रो 30K या 10K to go सकिगयो नि। है, नाकै छुने खालको उकालो यहाँ। भाइहरू वर्किङ हार्ड। हाई, चक्कर आएर है, पक्का भिरको बाटो होइन, नाकै छुलो जस्तो लगेर होइन है, भारी बोक्दै झन् अझै छुला छुला जस्तो है। ठिक छ, ट्रेनिङ गर्नु पऱ्यो नि, पैसा पाउँदैछ होइन, चक्कर लगाएर पाउन आउँदैछ। गेट यो हो नि त, ए कुहिरोले ढाकेछ फेरि यहाँ। आमामामा। Nice one. है, गाह्रो छ नि है पैसा कमाउन विदेशमा। छट्ट लगाएर ठिक छ, तर जे होस् एन्जोय चाहिँ गर्नुपर्छ। या, यो चाहिँ हाम्रो थर्ड पिक हो, अनि त्यसपछि हाम्रो थ्री पिक च्यालेन्ज कम्प्लिट। छट्ट मेन भनेको चाहिँ हिल वकिङमा चाहिँ ठ्याक्क माथि गएपछि चाहिँ उकालो चढेपछि चाहिँ भ्यू पक्का राम्रो देखिन्छ। बट नथिङ लेस आज चाहिँ ए यस्तो कुहिरो लागेछ, तर के छैन, still enjoying, good team work, पक्का फन, रमाइलो है, गुड ट्रेनिङ हुँदैछ। Yeah, visibility getting poor now. हावा पनि चलेको अवस्था। पानी चाहिँ पर्छ नि जे होस्। Finally three peak Yorkshire Dales completed. छट्ट लाएर इङ्गल ब्रो। सस ललित पक्का हेरिदिनु पऱ्यो नि। सस completed.
Yeah, finally!
Yes, भाइ। Yes, Simon. यो दिनु पऱ्यो नि। Yeah, Roshan. Yes, sorry. Woo. साथी for the video, yeah. Smashing, yeah. That's it. Let's go. यो पक्का पानी परेको अवस्था। Hill, downhill, च्याट्ट लाएर 4 kilometer to go. च्याट्ट लाएर, तर केही छैन। आज चाहिँ यो लामो वकमा सो एक्सपिरियन्स चाहिँ सबै खालको वेदरको गरियो। यहाँ च्याट्ट भाइहरू पनि ए यहाँ वार्म वेट किट लाउँदै, वाटरप्रुफ गोटेक्स लाउँदै। ल है निम्स भाइ, निम्स दाई, लिप्स निम्स माइला भाइ, कान्छा भाइ सबै होइन। हाई मोरलमा पानी परेको बेला, हुस्सु लागेको बेलामा पछाडि मेरो सफर भाइ। अब मोरल हाईमा ल भाइ। Just 3K to go to the car park. Yeah. यो सफर के छ त नि?
एकदम।
अनि हाम्रो भाइ के छ, राणा भाइ?
Oh, it was a good journey.
अब still.
However, I am a little bit tired, to be honest.
Yeah, but smashed all three, yeah?
To be fair, I have to share the
Knackered.
के छैन भाइ, मोरल छ।
Yeah, moral आमामा फेरि यो हो नि त, यति भएपछि फेरि उडिहाल्यो फेरि।
Selfish big challenge. So it was very challenging.
Yeah. जे होस् स्टार्टिङको र अहिलेको पनि स्टिल मोरल त्यत्तिकै देख्छु म है, पक्का कडा छ है होइन। आमामा यो फेरि यो आमा मोरल फेरि हाम्रो स्कटल्यान्डको ह्यान्डसम टप 5को भाइले दियो है फेरि चट्ट। तर यो पवन पनि आउँछ होला हौ टप 6तिर त
अब बुढो भयो हामी भाइहरू।
होइन, आफूले छोड्नुपर्छ है अब है, यहाँ पर्छ है। या रसन पनि इङ्ल्यान्डको टप 5 ह्यान्डसममै आउँछ। Yeah, and then two pigeon साथी down there, so almost there, not far. ल है, यहाँ चाहिँ पक्का झिलिली बाटो।
पक्का तिहार पनि आउनु लाग्यो, तिहार आएको अनुभूति भयो यहाँ चाहिँ। अब चाहिँ car park just over there, अनि that will be our end. ल, that's the end of our three peak challenge है। पक्का looking strong so far.
Really enjoyed it.
आमामा, ठिक छ है। यो चाहिँ पछि मेमोरी हुन्छ है। त्यो फोन पनि क्यामेरा बिग्रेको हेर, क्लियरै आउन त। ल ल, आमामा, कस्तो हँसीको दाँतै दिएछ मान्छेहरू त, कसरी जुङ्गो त दिएछ। या, क्विक वार्म डाउन यता, ठिक छ है।